प्रस्तुतिहरूमा एकदमै धेरै इन्जोय गर्नु भएको छ, मैले देखिरहेको थिएँ। सबैजनालाई नमस्कार। अनि सम्पूर्ण अर्गनाइजर टिम, उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय राजेश शाक्य दाजु, अनि त्यसै गरेर हाम्रो संयोजक, कलाकारहरूको संयोजक राजेश शाक्य दाजु हुनुहुन्छ। र सिकाउनेहरूलाई फेरि हामीले मारिदिन्छौँ तर नजरले, हो कि होइन? ढुङ्गैले हान्न त हुँदैन, अलिक पहिले पहिले हो त्यस्तो गर्ने, आजभोलि त्यस्तो नगर। लाउन दाजु किरती लेखेको ट्र्याक प्ले गरिदिनु होला, म मजाले यहाँहरूसँग रमाइलो गर्नेछु है त। म रोल्पाली हो होइन, थोरै दिन खोट ममा हुन सक्ला, तर म्याग्दीमा भएको मान्छेहरूको कहिले पनि खोट हुँदैन। त्यसैले I love you Myagdi, I love you all. ठिक छ, म सहन्छु, ममै रहोस् खोट, ममै रहोस् चोट, तर हजुरहरू कहिले चोट पनि नहोस्, खोट पनि नहोस्, सदा सदा सम्मान है हजुर। ओहो रमाइलो भयो। अब गएर हामी जान्छौँ गोर्खातिर। लेकमा डाँफे पनैमा मजुरा, हिरो नम्बर म्याग्दीका हजुरा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले, आहा मन जित्यो म्याग्दीले। गोर्खे खुकुरी ट्र्याक प्ले गरिदिनु होला। गोर्खे खुकुरी छ। ए घाम पानीको छाता, तिमी मेरो कृष्ण, यो पनि सुन्नुभएको छैन? ए दया दिम्ला यो गाना, माया खोज्ने म्याग्देलीलाई। अनि यो गीतहरू त धेरै सुन्नु भएको छ होइन? अनि अर्को एउटा गीत 2 दिन अगाडि मात्रै रिलिज भएको छ, प्रकाश सपुजीको बसन्त भन्ने चलचित्र आउँदैछ, अनि त्यसमा रहेको एउटा गीत छ, मैले गाएको थिएँ। त्यो गीत यहाँहरूले सुन्नु भएको छ कि छैन? एकदमै थोरै मात्रै भयो रिलिज भएको चाहिँ। कस्तो कस्तो के भएको खै मलाई, माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक, ए मन परेको मायालु किन हो गमक। सँगै गाउनु है। कस्तो कस्तो के भएको खै मलाई, माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक, ओइ मन परेको मायालु किन हो गमक, किन हो गमक, ए मन परेको म्याग्देली, ओइ मन परेको म्याग्देली। यो गीत यहाँहरूले बिस्तारै सुन्नुहुनेछ। मन छ कता, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न, आहा राम्ररी हेर न। 2 महिनासम्म लगभग ग्लोबल ट्रेन्डिङमा रहेको थियो यो गीत, यहाँहरूको अत्याधिक माया पाएर पनि हो। अर्को गीत छ, हिजो राति सपनीमा, सबले हिजो राति सपनीमा नभन्नु थियो भने हालै भन्न पनि लाज, रुकुमको रुकुमको हान माया। चौका दाउ ट्र्याक प्ले गर्नु होला। अब हामी योबाट नाच्दै नाच्दै मजाले अब सबै गीतहरूमा मजाले ज्यान तात्ने गरी नै नाच्नुपर्छ है हजुर। गीतहरू छ, त्यसकारण पनि म हजुरहरूसँग जति पनि रमाउन सक्छु, जति पनि जम्न सक्छु, र हजुरहरू जम्दै गर्नुभयो भने, रम्दै गर्नुभयो भने अवश्य पनि रमाइलो गर्नेछौँ। अहिलेको लागि अर्को गीत सुन्नु भएको छ, ओखुनी भैया ए म एक्लै छोरी, सुकाको बिस्कुट, सबैले भन्नुहोस् त, सुकाको बिस्कुट, ए छोरा जुरेलीले, ए लाउन नि भैया हान्यो गुलेलीले। गुलेली रेडी पार्नुहोस् है, लाउन नि भैयाले।
अधिक माया गर्नुभएको गीत हो माली गाई। बोल्नु भएन, रमाइलो भएको छ कि छैन हजुर? ए माली गाईलाई माटीको धन्ना म्याग्देलीलाई, म्याग्देलीलाई छोडेर कहाँ जान्ला, हो कि होइन? हजुरहरूलाई मनमुटुमै लिएर जानेछु जहाँ गए पनि। हामी कलाकारहरूको अस्तित्व भनेको हजुरहरू, अडियन्सहरू भनेको यति ठुलो महत्त्व छ नि। हजुरहरू हुनु भएन भने हामी जतिसुकै राम्रो गीत गाए पनि, जतिसुकै जेसुकै भए पनि, तर जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ र नै हाम्रो महत्त्व रहन्छ। त्यस कारणले गर्दाखेरि I love you. ल ल, यो है तरिका बिस्तारै आउँदैछ। मलाई पनि चिसो चिसो भएको थियो, तर बिस्तारै अब ज्यान तात्छ जस्तो छ। माया भेटियो बन्दीपुरैमा, कलाकार चाहिँ सबै उतै हो, यतातिर अडियन्स मात्रै हो। माया भेटियो पिरिम बसेको, पिरिम भनेको हेर्नु जतातिर जतिखेर बसे पनि हुन्छ। माया सबैभन्दा सजिलोसँग लिन र दिन मिल्ने भनेको माया हो। मनदेखिको प्रेम, सबैले सबैलाई स्वच्छ मनले गरेको प्रेम जहिले पनि स्वच्छ हुन्छ। त्यसैले माया दिनलाई कन्जुसाइ नगर्नुहोस् है हजुर। म त हजुरहरूलाई सधैँ माया दिन्छु र हजुरहरूको मायाकै कारणले म बाँचिरहेको छु। यत्तिको माया चाहिँ चाहिन्छ कि, हो कि होइन? ल, बन्दीपुरीमा लेखेको ट्र्याक टक्क बुझ्ने प्ले गरिहाल्ने है त हाम्रो टेक्निसियन साथीहरू। एकचोटि हेरौँ हात सबैको। यस्तो चाहिन्छ कि हामीलाई, खासमा यस्तो चाहिन्छ। अनि त्यसपछि मान्छेहरू अलिकति अप्ठ्यारो माने जस्तो गर्नुभयो भने चाहिँ पैसालाई टेक्नु हुँदैन कहिले पनि। म एकदमै रेस्पेक्ट गर्छु है। त्यसैले पनि तपाईँहरू अब तिम्रो पानीको छडा सेतै छ रुकुम मैकोटा भन्दै यो खुस्मा भन्ने चलचित्रमा रहेको, नेपाली चलचित्रमा रहेको गीत हो, जुन गीतमा मैले आफ्नो आवाज भर्ने अवसर पाएकी थिएँ र अहिले 2-4 महिनामा लगभग 9 करोड क्रस भएछ यसको भ्यू।